वर्ग 10 दण्ड वर्ग। गाथा 129। पाली। सब्बे तस्सन्ति दण्डस्य सब्बे भायन्ति मच्चुनो अत्तानं उपमं कत्वा न हनेय न घातय। भावार्थ, सबैजना दण्ड भनेपछि तर्सेर काँप्छन्, सबैजना मृत्यु भनेपछि डराउँछन्। आफैलाई उपमा बनाएर कसैलाई पनि मार्नुहुन्न र मार्ने प्रेरणा पनि अरूलाई दिनुहुँदैन। पाली। गाथा 130। सब्बे तस्सन्ति दण्डस्य सब्बेसं जीवितं पियं अत्तानं उपमं कत्वा न हनेय न घातय। भावार्थ, सबैजना दण्ड भनेपछि तर्सेर काँप्छन्, सबैजनाको जिउ ज्यान प्यारो हुन्छ, आफैलाई उपमा बनाएर कसैलाई पनि मार्नुहुन्न र मार्ने प्रेरणा पनि अरूलाई दिनुहुँदैन। फेरि एकचोटि, सबैजना दण्ड भनेपछि तर्सेर काँप्छन्, सबैजनाको जिउ ज्यान प्यारो हुन्छ, आफैलाई उपमा बनाएर कसैलाई पनि मार्नुहुन्न र मार्ने प्रेरणा पनि अरूलाई दिनुहुँदैन। गाथा 131। पाली। सुख कामानि भूतानि यो दण्डेन विहिंसति अत्तनो सुखमेसानो पेच्च सो न लभते सुखम। भावार्थ, जो व्यक्ति सुख चाहने कुनै पनि प्राणीहरूलाई दण्ड दिन्छ वा लौरोले ठट्टाउँछ, आफ्नो सुखको मात्र खोजी गर्ने त्यस्तो मानिसले मरेर पनि सुख पाउँदैन। फेरि पनि भावार्थ, जो व्यक्ति सुख चाहने कुनै पनि प्राणीहरूलाई दण्ड दिन्छ वा लौरोले ठट्टाउँछ, आफ्नो सुखको मात्र खोजी गर्ने त्यस्तो मानिसले मरेर पनि सुख पाउँदैन। गाथा 132। पाली। सुख कामानि भूतानि यो दण्डेन न हिंसति अत्तनो सुखमेसानो पेच्च सो लभते सुखम। भावार्थ, सुखको चाहना राख्ने प्राणीहरूलाई जसले कुनै पनि प्रकारको दण्ड दिँदैन, आफ्नो सुखको खोजी गर्ने त्यस्तो मानिसले मरेपछि सुख पाउँछ। फेरि पनि भावार्थ, सुखको चाहना राख्ने प्राणीहरूलाई जसले कुनै पनि प्रकारको दण्ड दिँदैन, आफ्नो सुखको खोजी गर्ने त्यस्तो मानिसले मरेपछि खुब सुख पाउँछ। गाथा 133। पाली। माबोच फरुसं कञ्चि बुत्वा पटिवद्देयुतं दुःखाहि सारम्भकथा पटिदण्डा फुसेयुतं। भावार्थ, रुखो बोली नबोल, जे बोलियो मानिसहरू त्यसको प्रतिवाद गर्नेछन्। रिसाएर बोलिएको कुरा साँच्चै दुःखदायी हुन्छ, किनभने त्यो प्रतिशोधसँग जोडिएको हुन्छ। फेरि पनि भन्छु, रुखो बोली नबोल, जे बोलियो मानिसहरू त्यसको प्रतिवाद गर्ने छन्। रिसाएर बोलिएको कुरा साँच्चै दुःखदायी हुन्छ, किनभने त्यो प्रतिशोधसँग जोडिएको हुन्छ। गाथा 134। सन्दर्भ, गाथा 133कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। सचे नेरेसि अत्तानं कंसो उपहतो यथा एस पत्तोसि निब्बानं सारम्भो ते न विज्जति। भावार्थ, फुटेको काँसको भाँडो झैँ आफूलाई निशब्द पार्न सक्यौ भने तिमीले निर्वाण प्राप्त गर्न सक्नेछौ। तिम्रा निम्ति अरू कुनै किसिमको कलह भावना रहने छैन। फेरि पनि भन्छु भावार्थ, फुटेको काँसाको भाँडो झैँ आफूलाई निशब्द पार्न सक्यौ भने निर्वाण प्राप्त गर्न सक्नेछौ। तिम्रा निम्ति अरू कुनै किसिमको कलहको भावना रहने छैन। गाथा 135। पाली। यथा दण्डेन गोपालो गावो पाचेति गोचरं एवं जरा च मच्चु च आयुं पाचन्ति पाणिनम्।
भावार्थ, जसरी गोठालोले गाईहरूलाई लौराले खेद्दै चराउने ठाउँतिर लैजान्छ, त्यसरी नै बुढ्यौली र मृत्युले प्राणीहरूको आयु लिएर जान्छन्। फेरि पनि भावार्थ, जसरी गोठालाले गाईहरूलाई लौराले खेद्दै चराउने ठाउँतिर लैजान्छ, त्यसरी नै बुढ्यौली र मृत्युले प्राणीहरूको आयु लिएर जान्छन्। गाथा 136। भावार्थ, अथ पापानि कम्मानि करम्बालो न बुझ्झति सेहि कम्मेहि दुम्मेधो अग्गिदडोबतप्पति। भावार्थ, अनि फेरि अज्ञानीले पाप कर्महरू गर्दै जाँदा त्यसबाट हुने परिणामको बारेमा केही पनि बुझ्दैन। दुर्बुद्धि मान्छे आफ्नै कर्मद्वारा आगोमा दडे जस्तै सन्तप्त हुन्छ। फेरि पनि भावार्थ, अनि फेरि अज्ञानीले पाप कर्महरू गर्दै जाँदा त्यसबाट हुने परिणामको बारेमा केही पनि बुझ्दैन। दुर्बुद्धि मान्छे आफ्नै कर्मद्वारा आगोमा डढे जस्तै सन्त्रप्त हुन्छ। गाथा 137। पाली, यो दण्डेन अदण्डेषु अपदुठेषु दुस्सति दशन्नम अन्तरम ठानम क्षिपमेव निगच्छति। भावार्थ, जसले दण्ड दिन नहुने तथा पूर्णतया दोषरहितहरूमाथि दण्डद्वारा लौराको प्रहार पनि हुन सक्छ दोष लगाउँछ, त्यस्तालाई तुरुन्तै तलका गाथाहरूमा बताइएका 10 मध्ये कुनै एक स्थान र दण्ड प्राप्त हुन्छ। गाथा 138। गाथा 137कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली, वेदनम फरुसं जानिम शरीरस्स च भेदनं गरुकं वापि आबादं चित्तखे पापुणे। भावार्थ, त्यस्तालाई कटु वेदना, धन सम्पत्ति वा अरू प्रकारको हानि, शरीरमा कुनै अङ्गभङ्ग, भारी गम्भीर खालको रोग वा चित्त विक्षेप, बौलाहापन। त्यस्तालाई कटु वेदना, धन सम्पत्ति वा अरू प्रकारको हानि, शरीरमा कुनै अङ्ग भङ्ग, भारी गम्भीर खालको रोग वा चित्त विक्षेप, बौलाहापन डट डट। फेरि गाथा 139, 137कै कथा प्रसङ्गमा, त्यसपछि 38को कथा प्रसङ्गमा, यो चाहिँ 37को छ, किनभने यो 10वटा चिज भन्नुभएको छ भगवान्ले, त्यही भएर यो 37कै कथा प्रसङ्गमा भगवान्ले दिनुभएको उपदेशसँग सम्बन्ध गाथा। फेरि अर्को छ यहाँनिर पाली, राजतो वा उपसग्गम अब्बखानम बदारुणम परिखयम ओ यातिनम भोगानम ओ पभङ्गुरम। भावार्थ, अथवा राजा सरकारबाट दण्ड सजाय, भयानक निन्दा, अपमान, आफन्त वा बन्धुबान्धवको विनाश, आफूले गरिरहेको उपभोगहरूको क्षय। फेरि गाथा 140, 137कै कथा प्रसङ्गमा भगवानले दिनुभएको सम्बन्ध गाथा। पाली, अथावास्स अगारानि अग्गि डहति पावको कायस्स भेदादुपो निरयं सोपवज्जति। भावार्थ, या त उसका घरहरूलाई दन्केको आगोले डढाइदिन्छ, शरीर नाश भएपछि त्यस्तो दुर्बुद्धिको मान्छे नरकमा उत्पन्न हुन्छ। म सरसर्ती यो 10वटा कुरालाई लगातार भनिदिन्छु। 138देखि 138को भावार्थ छ, त्यस्तालाई कटु वेदना, धन सम्पत्ति वा अरू प्रकारको हानि, शरीरमा कुनै अङ्गभङ्ग, भारी गम्भीर खालको रोग वा चित्तविक्षेप, बौलाहापन 139मा अथवा बौलाहापन अथवा राजा सरकारबाट दण्ड सजाय, भयानक निन्दा, अपमान, आफन्त वा बन्धुबान्धवको विनाश, आफूले गरिरहेको उपभोगहरूको क्षय। र 140मा या त उसका घरहरूलाई दन्केको आगोले डढाइदिन्छ, शरीर नाश भएपछि त्यस्ता दुर्बुद्धिको मान्छे नरकमा उत्पन्न हुन्छ। दुर्बुद्धिको मान्छे नरकमा उत्पन्न हुन्छ। गाथा 141। भावार्थ, जसको सन्देह समाप्त भएका छैनन् त्यस्ता मान्छे नाङ्गै रहे पनि, लट्ठा पाले पनि, शरीरमा खरानी वा हिलो दलेर हिँडे पनि, उपवास भोकै बसे पनि, साह्रो बाँझो जमिनमा सुते पनि अथवा धुलो र पसिनासित टाउकाले टेकी निश्चल रहे पनि परिशुद्ध हुँदैनन्। जसका सन्देह समाप्त भएका छैनन् त्यस्ता मान्छे नाङ्गै रहे पनि, लट्ठा पाले पनि, शरीरमा खरानी वा हिलो दलेर हिँडे पनि, उपवास भोकै बसे पनि, साह्रो बाँझो जमिनमा सुते पनि अथवा धुलो र पसिनासित टाउकाले टेकी निश्चल रहे पनि परिशुद्ध हुँदैनन्। गाथा 142। भावार्थ, कोही मान्छे अलङ्कृत व्यक्ति जस्तै भएर हिँडोस्, यदि ऊ शान्त, नियन्त्रित, संयत, ब्रह्मचारी तथा समस्त प्राणीहरूप्रति दण्ड त्यागी छ भने ऊ ब्राह्मण हो, ऊ श्रमण हो र ऊ भिक्षु हो। फेरि पनि सुन्नुहोला। भावार्थ, कोही मान्छे अलङ्कृत व्यक्ति जस्तै भएर हिँडोस्, यदि ऊ शान्त, नियन्त्रित, संयत, ब्रह्मचारी तथा समस्त प्राणीहरूप्रति दण्ड त्यागी छ भने ऊ ब्राह्मण हो, ऊ श्रमण हो र ऊ भिक्षु हो। गाथा 143। भावार्थ, यस संसारमा लज्जाको कारणले स्वयं नियन्त्रित पुरुष पनि छ, जो उत्तम भद्र घोडाले कोर्राको प्रहार नसहे जस्तै आफ्नो निन्दा पटक्कै सहन सक्दैन। गाथा 144। गाथा 143 कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। भावार्थ, कोर्राले हानेको उत्तम घोडा जस्तै तिमी उद्योगी र संवेगवान बन। त्यस्तै श्रद्धाशील, पराक्रम, समाधि एवं धर्मको विनिश्चयले युक्त बन। विद्या र आचरणले सम्पन्न हौ र स्मृतिवान बन। यी ठुला दुःखहरूबाट पार हुन सक्नेछौ। गाथा 145। भावार्थ, कुलो नहर बनाउनेहरू निश्चय नै पानी लैजान्छन्। बाण, भाला, तीर आदि बनाउने लौहकर्मीहरूले बिग्रेका बाङ्गिएका हतियारहरूलाई बनाउँछन्, सोझ्याउँछन्। सिकर्मीहरूले काठलाई ताछेर खुर्केर आकार दिन्छन्। सुवर्तीहरू संयमद्वारा आफूलाई वशमा राख्दछन्। फेरि पनि भावार्थ, कुलो नहर बनाउनेहरू निश्चय नै पानी लैजान्छन्। बाण, भाला, तीर आदि बनाउने लौहकर्मीहरूले बिग्रेका बाङ्गिएका हतियारहरूलाई बनाउन सोझ्याउँछन्। सिकर्मीहरूले काठलाई ताछेर खुर्केर आकार दिन्छन्। सुवर्तीहरू संयमद्वारा आफूलाई वशमा राख्दछन्। धन्यवाद।